उयोहरू पनि सब हिजो गाडीमा हालिदिएको हुन्छ नि, कसले बढाउँछ केटाहरू?
इस बार एडिशनल चीफ सेक्रेटरी को इस टाइप का एक दिए हैं। हाँ, उन्होंने बोले थे खादा लाने के लिए, खादा के साथ एक दिया भी दे दिया। इस टाइप का एक दे दीजिएगा डायरेक्टर को भी, मुझे लगता है।
होइन, सिलगढी, दार्जिलिङ, जलपाइगुडीको
आपको मेनली मार्केट में देना है इन लोगों को, so that they are selling hawkers.
इसका तो जग्गा बजार मेन मार्केट।
दुकान ही है।
आज यहाँ 5 दिनदेखि लागिरहेको एक्जिबिसन जुन चाहिँ छ, त्यो मेलाको आज अन्तिम दिन, समापन दिनमाथि तपाईँले केही भनिदिनुहोस्।
हजुर, यो अस्ति 28 तारिकदेखि सुरु भएको सबैलाई ज्ञातै छ है। एउटा सानो रूपमा गरिएको एउटा सानो एक्सपोजर हाम्रो युनिटहरूलाई दिनका लागि केबिआइसीको मार्फतबाट एउटा प्रोग्राम यो राखिदिनु भन्ने एउटा हामीलाई रिक्वेस्ट थियो। त्यही सानो उयो स्तरमा भए पनि हाम्रो यो नयाँ भाइ बहिनीहरूले गरेको युनिटहरूलाई चाहिँ एउटा मान्छेहरूलाई चाहिँ चिना परिचय गर्नको लागि चाहिँ एउटा सानो यस क्यापिटल हलमा हामीले 28 तारिकदेखि गरेको थियौँ है। यो बिचमा धेरैवटा प्रोग्राम भयो। हुन त यो भित्र त बिक्री त भएको जस्तो त्यति मान्छे आउन सकेन, ठन्डाले पनि होला के होला। तर यहाँनिर हामीले सुन्यौँ यो नयाँ जुन चाहिँ दार्जिलिङमा प्रडक्ट भएको यो टिस्यु पेपरको छ, यसको अर्डर 10-12वटा सप्लायरहरूले गरिसकेको छ। मेटल क्राफ्टको झन्डै 1 लाख जस्तो अर्डर भइसकेको छ। यहाँ सानसानो हाम्रो क्लस्टरको युनिटहरूलाई पनि विश्व बङ्गलाले पनि लिने भएको छ। अनि यो क्लस्टरको उलनको प्रडक्टहरू अब ठन्डामा चल्छ होइन, यो उलनको चाहिँ उहाँहरूको चाहिँ आधा टिम नै साउथ बेङ्गलमा घुम्दैछ। त्यहाँ हाम्रै डिपार्टमेन्टले यस्तो फेयरहरू राखेको हुन्छ ठन्डा महिनाको अवधिमा। अस्ति कृष्णनगरमा थियो, अहिले चल्दैछ पूर्व बर्धमान, त्यसपछि कलकत्ताको न्यू टाउनमा हुन्छ, त्यहाँनिर पनि 15-20 दिन उहाँहरू त्यहीँबाट जानुहुन्छ र त्यसरी नै फेरि सिलगढीमा आउनेछ, कुचबिहार जानेछ। यसरी उहाँहरूलाई घुमाइबस्छौँ। यो त एकदमै हाम्रो एक सूक्ष्म भन्दा पनि सूक्ष्म माइक्रो लेभलको एउटा एक्जिबिसन हो, जस पिएमइजिपी लोनबाट चाहिँ लिएर चाहिँ उनीहरूले के के बनाउँदैछ त्यो एउटा जायजा लिनु मात्रै हो र उहाँहरूलाई भविष्यको बाटो, मार्केटिङ के हो कसो हो, कसरी प्रोडक्सन बढाउन। अब भोलि यो बिचमा हामीले फेरि अवेरनेस क्याम्प र ब्याङ्कसँग सेन्सिटाइजिङ मिटिङ 30 तारिक यहाँ गऱ्यौँ, कालिम्पोङमा हिजो गऱ्यौँ। सबै ब्याङ्क ब्रान्चेसहरूलाई बोलाएर पिएमइजिपी स्किमको तपाईँहरूले जति सक्दो हुन्छ यसलाई परिचालना गर्नुपर्छ ब्याङ्कद्वारा, किनभने सरकारी अनुदान छ त्यहाँ भन्ने कुराहरू बुझायौँ। भोलि यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको हलमा एउटा ठुलो त्यही मिटिङ, ब्याङ्किङ मिटिङ, यो स्किम कतिसम्म ब्याङ्कले लिन सक्नेछ, कतिसम्म गर्दैछ, किनभने ब्याङ्कले आउटराइट रिजेक्ट गर्न नसकोस् भनेर हामी उहाँहरूलाई पनि अवेरनेस साथै उहाँहरूलाई हामी यसमा अनलाइन प्रोसेस हो, उहाँहरूलाई त्यसमा अवगत गराउनलाई भोलि एउटा मिटिङ छ। पिएमइजिपीमा चाहिँ हाम्रो ह्यान्डिक्राफ्ट एक्सपोतिर चाहिँ टिएडिएको व्यवस्था हुन्छ।
यसमा चाहिँ पिएमइजिपी चाहिँ एउटा व्यावसायिक रूपमा जानको लागि उनीहरूलाई प्रोत्साहन गर्नुलाई हो। टिएडिएको चाहिँ यसमा प्रावधान छैन।
सर,
तर पनि हामी यसमा एउटा अब यसपालि साह्रै राम्रो बिक्री भएन है, हामी विचार गरेर कताबाट हुन्छ ह्यान्डिक्राफ्टको जुन एक्सपो हुन्छ त्यति बेला उहाँहरूको यस उयसलाई हेर्नेछौँ। उहाँहरू त्यो चाहिँ अब ह्यान्डिक्राफ्ट हाम्रो विभागको ह्यान्डिक्राफ्ट सेक्सनले गरेको हुन्छ। त्यसमा चाहिँ जाने आउने र मालको पनि भाडाहरू दिने, त्यहाँ बसेको डेली स्टाइपेन्ड एउटा 75 रुपियाँ गरेर एकजनाले पाउने प्रावधानहरू त्यहाँ छ। अनि त्यहाँनिर बस्ने व्यवस्थाहरू, बिक्री गर्ने स्टलहरू सबै फ्री गरिदिएको हुन्छ।
सर।
सर्वप्रथम त अब बेकारी बेकारी भनेर बसिरह्यो भने त केही हुँदैन। तर आफ्नोबाट पनि आजकल त हामी देख्दैछौँ, हामीले अवेर गर्नुभन्दा पहिला नै उहाँहरूले कतिवटा इन्फर्मेसन लिएर गर्नेले चाहिँ यो यो हुने रहेछ, यहाँ हुने रहेछ, टुरिज्म सेक्टरमा भयो, सर्भिसिङ सेक्टरमा भयो, म्यानुफ्याक्चरिङ सेक्टरमा। अब यो भाइलाई हामीले ट्रेनिङ दिएको होइन, टिस्यु पेपर यहाँ कतिको चल्छ, अहिले उसको निकै सप्लाई बढिसकेको छ। हिजो अस्ति मात्र अब उहीँ देख्नुहुँदैछ चक्लेट, उहाँले अब करिब 30-40 लाखको एउटा फ्याक्ट्री लाउँदैछ। हाम्रोबाट त 4 लाख कि 5 लाख लोन मात्रै लिएको, अब उहाँले राम्रो गरिसकेर तिरिसकेर सबै गर्दैछ भनेदेखि यो त उत्साहवर्धक काम हो नि त, होइन? र अब आउने एन्टरप्रेनरले चाहिँ सोच्नुपर्छ कुन कुरो चल्छ, कुन कुरो चल्छ, त्यो चाहिँ विभागसँग आएर बताउनु सक्नु पर्यो।